मैले पहिले पनि एकपल्ट भनेको थिएँ, बगेनी चुप लागेर बस्न सक्छ जबसम्म आफ्ना डमरु माथी हमला हुँदैन वा डमरुमाथि खतरा पैदा हुँदैन। म भनिदिन चाहन्छु, नेपालमा अचम्म हुन्छ, दुईटा अध्यक्षको अभ्यास हेर्नुहोस् कसरी अगाडि बढ्छ। संविधानले मिल्दैन, नत्र दुईटा प्रधानमन्त्री पनि हुन मिल्दैन। गणतन्त्रका विरुद्ध बोल्नेहरू र राजतन्त्र फर्काउन सकिन्छ भनेर सपना देख्नेहरूलाई म सुन्ने गरी भन्न चाहन्छु, त्यस्ता सपना नदेखौँ। सुन्ने गरी भन्न चाहन्छु, क्लास स्ट्रगल हो यो, हामीले बुझेका छौँ, हामी धेरै बलिदान गरेर आएका छौँ। फेरि सामन्तवाद फर्काउँछु भन्ने सपना कसैले देख्छ भने त्यो नदेखे हुन्छ। नेपाललाई अब पछाडि फर्काउँछु भन्ने सपना देखेको छ कसैले भने म भन्न चाहन्छु नदेखे हुन्छ। फेरि म भन्न चाहन्छु, यो स्थिति दयामायाबाट प्राप्त गरे होइन। बुर्जुवाहरू आफूलाई डेमोक्रेट भन्छन्, एउटा जङ्गलमा दुईटा बाघ रहन सक्दैन भन्छ, किनभने झगडा गर्छन्। यहाँ एउटा जङ्गलमा दुईटा जगर भएका बाघ रहन्छ। डेमोक्रेटिक योभन्दा कस्तो हुन्छ? आफू आफू अध्यक्ष भएका, आफू आफू प्रधानमन्त्री भएका, आफू आफू मै हुँ भन्ने नेता भएर आएकाहरू दुईटा अध्यक्ष भएर राम्ररी चलाएका छन्। एक्जाम्पल छ कहीँ? दुनियाँभरिका बुर्जुवाहरूलाई भन्न चाहन्छु, मिलेर अध्यक्षता चलाउन सक्छौ? प्रेस स्वतन्त्रताहरू खुम्चिन लागेकोमा चिन्ता छ भन्छ। चिन्ता केमा छ हामीले बुझेका छौँ, प्रेस स्वतन्त्रता खुम्चिन लागेकोमा होइन, वामपन्थीहरू सुदृढ सरकारमा भएकोमा चिन्ता छ। भ्रष्टाचार रहेछ, ऊ देख्यौ र पक्राउ पर्दैछन् मान्छे। भ्रष्टाचार मुक्त गर्छु भन्थ्यो प्रधानमन्त्रीले, छैन नि, भ्रष्टाचार त रोक्नै सकेनन्, पक्राउ परिरहेको छ मान्छे, भ्रष्टाचार भइरहेको छ। अब यस्ता व्याख्याताहरूलाई के भन्ने? भ्रष्टाचारका विरुद्ध अभियान छ भनेर ऊ देख्दैन, भ्रष्टाचार छ भन्ने मात्रै देख्छ र रोकिएन छ भनेर। सम्पूर्ण भ्रष्टाचार समाप्त भइसक्यो भन्ने होइन, समाप्त पार्छौँ भनेर, समाप्त पारिन्छ। त्यसकारण प्रचारका शैलीहरूसँग सतर्क रहनुहोस्। सरकार प्रतिबद्ध छ देश बनाउने कुरामा, हाम्रो पार्टी प्रतिबद्ध छ देश बनाउने कुरामा, सरकारलाई ठिक ढङ्गले नेतृत्व गर्ने कुरामा। त्यसकारण विभिन्न भ्रमपूर्ण प्रचारहरूको असरमा साथीहरू नजानुहोस्। पार्टी सही नीतिमा छ, सही व्यवहारमा छ, सही ढङ्गले अगाडि बढेको छ, सरकार सही ढङ्गले अगाडि बढेको छ। कहीँ यदि सही ढङ्गले नबढेको पाइएमा त्यसलाई सही ढङ्गले अगाडि बढ्ने बिन्दुमा फर्काइनेछ, लगिनेछ। त्यसकारण साथीहरू ढुक्कले एकताबद्ध भएर अगाडि बढ्नुहोस्। र विज्ञानका कुरा गर्ने बित्तिकै उसलाई नैतिकता नमान्ने भन्ने, विज्ञान भनेको नैतिकता नमान्नु हो र वैज्ञानिकता, आधुनिकता र प्रविधिको प्रयोग भनेको नैतिकता नमान्नु हो र इमान छोड्नु हो र सर्वोच्च मानवीय गुणहरूको पक्ष पोषण गर्ने, मानवीय महत्ता र आचरणको पक्ष पोषण गर्ने वामपन्थीहरूलाई यसरी घिनलाग्दा आरोपहरू लगाइए, झुटा आरोपहरू लगाइए। ती आरोपहरूलाई हामी पन्छाउँदै गयौँ, पछार्दै गयौँ। बहुतै नराम्रा खेलहरू भए, हामीमाथि चरम दमन भयो, अनेक साथीहरू मारिए, अनेक नेताहरू मारिए, देशभित्र बस्न पाएन। आजदेखि होइन, यो विचार उत्पन्न भएदेखि कार्ल मार्क्सले पनि देशभित्र बस्न पाएनन्, पुष्पलालले पनि देशभित्र बस्न पाएनन्। त्यो एक ठाउँको मात्रै कुरा होइन, मार्क्सवादका जन्मदाताले पनि र मार्क्सवाद यहाँ ल्याउँछु भन्ने पुष्पलालले कम्युनिस्ट पार्टीको घोषणापत्रको अनुवाद गर्नुभयो र कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, उहाँ पनि देशभित्र बस्न पाउनु भएन। अथवा देशभित्र बस्न नदिने, खान नदिने, सुरक्षा नदिने, भोकै पार्ने, भोकै मार्ने, मरेन भने गोली हानेर मार्ने, झुन्ड्याएर मार्ने, कुटेर मार्ने, यस्तै कामहरू भए।
यी सबै दमन पनि हामीले चिरेर आयौँ। हामीहरूभित्र अनेक भावना खेल्ने कुराहरू भए, विभाजनका प्रयासहरू, कहिले कहिले विभाजन पनि भए, मान्छेका इगोहरूलाई उठाइदिने, चम्काइदिने, भावनाहरू भड्काइदिने, गलत बाटोमा लगाइदिने, कहिले कहिले घुसेका मान्छेहरूलाई दुरुपयोग गर्ने, प्रयोग गरिदिने, ती पनि भए, जसले गर्दा प्रतिक्रियावादीहरूसँग मिलेर भित्रभित्र काम गर्ने, बाहिर क्रान्तिकारी र ठुला देखिने यस्ता तत्त्वहरू पनि भए, जसले गर्दा कम्युनिस्ट आन्दोलन विभाजित पनि भयो। तपाईँ हामीलाई थाहा छ, देशमा राजावादी र गणतन्त्रवादीका रूपमा दुई पृथक धार, पहिलो विभाजनको सुरुवात त्यसरी भयो। राजतन्त्रवादी राजासँग मिलेर काम गर्ने, निरङ्कुश तन्त्रसँग मिलेर काम गर्ने, यो कम्युनिस्ट पार्टीमा थियो नै। त्यसबाहेक काङ्ग्रेसका त काङ्ग्रेसले कम्युनिस्टलाई भन्ने गर्छ, कम्युनिस्टले दीपावली गरे भनेर। कम्युनिस्टले दीपावली गरे भने काङ्ग्रेसका नेताहरू त राजासँग मिलेर 17 सालको कु गर्ने गराउनेमा सामेल भए। तर काङ्ग्रेसको एउटा विशेषता के छ भने आफ्ना कुरा गर्दैन, आफ्ना नेताहरूले के गरेका थिए त्यो भन्दैन। हामी कहाँ कम्युनिस्ट आन्दोलनमा एकाध मान्छे घुसिया थिए भने त्यो चाहिँ खुब हाइलाइट गर्छ, आफ्नैमा चाहिँ के गरेका थियो त्यो चाहिँ भन्दैन। यी सबै कुराहरू पार गर्दै हामी आयौँ। मैले थुप्रै सन्दर्भमा भन्ने गर्छु, अहिले हामी जुन बिन्दुमा पुगेका छौँ त्यो असाधारण सफलताको बिन्दु छ। दुनियाँमा जसले जे भनोस्, दुनियाँमा कम्युनिस्ट समाप्त भए भन्दै गरोस्, तर नेपालमा जनताको अभिमतबाट कमसे कम भोटका हिसाबले, मतका हिसाबले, सङ्ख्याका हिसाबले, सिटका हिसाबले, छानिएका प्रतिनिधिका हिसाबले हामी केही नभए पनि बहुमतमा छौँ। बहुसङ्ख्यक नेपाली जनताले हामीलाई मत दिएका छन्, मत दिन्छन् र सिट पनि हामीले प्राप्त गरेका छौँ। र हामी सङ्घीय तहमा, केन्द्रीय तहमा अथवा प्रदेशमा अथवा स्थानीय तहमा असाधारण बहुमतमा छौँ। यो कुरा प्रतिक्रियावादी शक्तिहरूलाई पचेको छैन, त्यसकारण अत्यन्तै आत्तिएका छन्, घबराएका छन्। प्रधानमन्त्रीले बोल्नु हुँदैन, यस्तो कुरा प्रधानमन्त्रीले बोल्ने होइन भन्छ। म पार्टी अध्यक्ष पनि हो, म राजनीतिक मान्छे हुँ र जबसम्म मैले पहिले पनि एकपल्ट भनेको थिएँ, बगेनी चुप लागेर बस्न सक्छ जबसम्म आफ्ना डमरुमाथि हमला हुँदैन वा डमरुमाथि खतरा पैदा हुँदैन। आज कम्युनिस्ट आन्दोलनमाथि हमला हुन्छ भने मैले पहिले पनि भनेको थिएँ, बगेनीले सहँदैन। कत्रो गुट कत्रो जमात कस्तोले हमला गर्छ भन्ने कुरा राख्दैन, त्यो बगेनीको आक्रोशमा पर्छ नै। म झापा आन्दोलन र त्योभन्दा अगाडिदेखिको पनि आफ्नै व्यक्तिगत तवरमा पनि सङ्घर्षको इतिहास सम्झिन्छु र हामीले कस्ता कस्ता जङ्चरहरू पार गरेर आयौँ। जनयुद्ध होस्, जनआन्दोलन होस्, अगाडिदेखि अहिलेसम्म विभिन्न जङ्चरमा विभिन्न रूपका आन्दोलनहरू जसरी गर्दै आयौँ र जहाँ सफलता प्राप्त गरेका छौँ त्यो कुनै भुलचुकमा होइन, कसैले दया मायाले भद्रताका साथ किस्तीमा सजाएर दिएको होइन। केही केही रियाक्सनरी तत्त्वहरू मानिलिउँ, हामीमाथि अत्यन्त दया लागेर एकपल्टका लागि किस्तीमा हालेर हामीले दिएको त यिनीहरू बढ्ता भए, यिनीहरूलाई ठिक लगाइदिन्छौँ जस्ता कुरा गर्छन् अहिले। म उनलाई सुन्ने गरी भन्न चाहन्छु, उनले कृपाले किस्तामा सजाएर हामीलाई एकपल्टका लागि लौ न त भनेर माया दयाले दिएको होइन, लडेर लिएका हौँ।
हामीलाई राम्ररी याद छ। अहिले हाम्रा विरुद्ध भयानक प्रचार युद्ध, अर्थ गर्ने त ठाउँ छैन, भयानक प्रचार युद्ध सञ्चालन गरिएको छ। अचम्मै लाग्दो गरी गणतन्त्रका सबभन्दा सम्मानित संस्थाहरू, जो मर्यादित संस्था मात्रै हुन्, त्यस्ता संस्थामाथि लगातारको अकारण बनावटी ढङ्गले आक्रमण भइरहेको छ। राष्ट्रपतिले प्रहरीको ठाउँ लिन खोजे अरे, प्रहरी तालिम केन्द्र त्यहाँबाट यो सहरका बीचमा पर्यो, सानो ठाउँ भयो, भएन भनेर 3 दशक अगाडि निर्णय गरेर पनौती सार्ने भनेर 1500 रोपनी जमिन पनौतीमा लिएको छ। 3 दशक अगाडिको निर्णय हो त्यो, हाम्रो निर्णय होइन, अहिलेको निर्णय पनि होइन। 3 दशक अगाडि यहाँ भएन, हुँदैन भनेर। अर्को यो सहरका बीचमा तालिम केन्द्र भएन। अर्को 100 रोपनीको सानो टुक्रामा तालिम भनेको त त्यहाँ चानमारी भन्छ नि उनीहरू, त्यो गोली चलाउने, निशाना गर्ने, दौड्ने, सबै कराउने, उफ्रिने सबै ठाउँ चाहिन्छ, त्यो कुनै ठाउँ छैन। त्यसकारण एउटा फुटबल ग्राउन्ड भएर त तालिम केन्द्र लेफ्ट राइट मात्रै खेल्ने होइन नि, परेड मात्रै खेल्ने होइन नि तालिम भनेको त। त्यसकारण त्यो तालिमका लागि पुगेन भनेर पनौतीमा 1500 रोपनी जमिन लिएको छ 3 दशक अगाडि। र 10 वर्ष अगाडि भारतसँग सहमति भएको छ त्यो तालिम केन्द्र भारतले निर्माण गर्ने भनेर, 10 वर्ष अगाडि, हामीले होइन। त्यो कुरा अहिले पनि त्यत्तिकै साँचो हो कि त्यहाँनिर भएन। भएन भने त्यो निर्णय कहिले त कार्यान्वयन गर्नु पर्यो, हामीले अहिले कार्यान्वयन गर्ने पर्यो। राष्ट्रपतिले भने होइन त्यो। अहिले राष्ट्रपति कुन पृष्ठभूमिको हुनुहुन्छ भनेर हेरेर त्यसलाई एउटा यस्तो प्रचारको विषय बनाइएको छ र यति अमर्यादित ढङ्गले बोल्ने काम भएको छ। त्यो कुरा राष्ट्रपतिका विरुद्ध होइन, गणतन्त्रका विरुद्ध हो त्यो बोलिएको। त्यसकारण यसमा गणतन्त्रका विरुद्ध बोल्नेहरू र राजतन्त्र फर्काउन सकिन्छ भनेर सपना देख्नेहरूलाई म सुन्ने गरी भन्न चाहन्छु, त्यस्ता सपना नदेखु। सुन्ने गरी भन्न चाहन्छु, क्लास स्ट्रगल हो यो, हामीले बुझेका छौँ। हामी धेरै बलिदान गरेर आएका छौँ। फेरि सामन्तवाद फर्काउँछु भन्ने सपना कसैले देख्छ भने त्यो नदेखे हुन्छ। नेपाललाई अब पछाडि फर्काउँछु भन्ने सपना देखेको छ कसैले भने म भन्न चाहन्छु नदेखे हुन्छ। फेरि म भन्न चाहन्छु, यो स्थिति दयामायाबाट प्राप्त गरे होइन। यसको अर्थ हामी देशलाई जनताको अधिकारको, अवसरको, सुरक्षाको र सम्मानको पूर्ण प्रत्याभूति भएको त्यस्तो प्रत्याभूत लोकतान्त्रिक प्रणालीमा, पूर्ण लोकतन्त्रमा, एक पक्षीय लोकतन्त्र होइन, बहुआयामिक सम्पूर्ण लोकतन्त्रमा लान चाहन्छौँ, लगिरहेका छौँ त्यस दिशामा। र यस दिशामा हामी दृढ छौँ। कतिले सिभिल राइट्स खुम्चिन लागे भन्छन् कठैभरि। जनताको शासनमा सिभिल राइट्स खुम्चिने, प्रेस स्वतन्त्रताहरू खुम्चिन लागेकोमा चिन्ता छ भन्छन्। चिन्ता केमा छ हामीले बुझेका छौँ, प्रेस स्वतन्त्रता खुम्चिन लागेकोमा होइन, वामपन्थीहरू सुदृढ सरकारमा भएकोमा चिन्ता छ। तपाईँहरूले आज पढ्नुभयो होला, स्थायी कमिटीको बैठकबाट अध्यक्ष फेर्ने, अब दुईटा अध्यक्ष छौँ, दुईटा अध्यक्षलाई फेर्ने कहाँबाट को आउने हो त्यो मैले देखाएको छैन। हाम्रो पार्टीमा त्यस्तो कुरा पनि छैन, चर्चा पनि छैन, केही पनि छैन। दुईटा अध्यक्ष हामीले बनाएका छौँ, दुई अध्यक्षको अनौठो प्रणाली छ हाम्रो।
बुर्जुवाहरू आफूलाई डेमोक्रेट भन्छन्, एउटा जङ्गलमा दुईटा बाघ रहन सक्दैन भन्छ, किनभने झगडा गर्छन्। यहाँ एउटा जङ्गलमा दुईटा जगर भएका बाघ रहन्छ। डेमोक्रेटिक योभन्दा कस्तो हुन्छ? आफू आफू अध्यक्ष भएका, आफू आफू प्रधानमन्त्री भएका, आफू आफू मै हुँ भन्ने नेता भएर आएकाहरू दुईटा अध्यक्ष भएर राम्ररी चलाएका छन्। एक्जाम्पल छ कहीँ? दुनियाँभरिका बुर्जुवाहरूलाई भन्न चाहन्छु, मिलेर अध्यक्षता चलाउन सक्छौ कसैले? दुईटाले? यो देखेर आश्चर्यचकित भएका छन्। यहाँ लडाइँ झगडा केही लाउन सकिन्छ कि, यहाँ फेसो ठोक्न सकिन्छ कि, यी कुर्सी अलिक पर पर सार्न सकिन्छ कि? प्रयास त्यो हो। म भनिदिन चाहन्छु, नेपालमा अचम्म हुन्छ। दुईटा अध्यक्षको अभ्यास हेर्नुहोस् कसरी अगाडि बढ्छ। संविधानले मिल्दैन, नत्र दुईटा प्रधानमन्त्री पनि हुन मिल्दैन नेपालमा। र हाम्रो सङ्कल्प भनेको पावर होइन, हाम्रो सङ्कल्प भनेको अधिकार कब्जा गर्ने होइन, देश बनाउने हो, देशमा रूपान्तरण ल्याउने हो। त्यसकारण यसलाई भत्काउँछु भनेर अभ्यास गर्नेहरूलाई म भन्न चाहन्छु, जिन्दगी जान्छ, खेर जान्छ, बुढौती लाग्छ। यो जनअभियान, नेपाली जनताको सजगता सचेतनता तलमाथि पर्दै पर्दैन। अब यति अगाडि गइसक्यो, यति अगाडि बढिसक्यो। त्यसकारण अस्ति मैले भने, कुनै कुनै बुद्धिजीवी अलिक सभ्यताका सीमाहरू छोडेर नराम्रो गर्दै हुनुहुन्छ, कुनै कुनै बुद्धिजीवी भनेको थिएँ मैले। त्यसपछि मैले हेरेँ, बेलुकैबाट सुरु भयो, भोलिपल्ट बिहानैबाट सुरु भयो। एउटा बुद्धिजीवी बोलाइयो एउटा सञ्चार माध्यममा, प्रश्नकर्ताले यसरी प्रश्न गर्छ, तपाईँहरू अब त बोल्नुहुन्न होला नि, डराउनु भयो होला नि, थर्कमान हुनुभयो होला होइन? प्रधानमन्त्रीले त थला पारिदिन्छु भने डराउनु भएन? है, डराउनु त किन डराउनु र, तर उहाँले कसरी भने हो मैले राम्ररी बुझेको छैन। तपाईँहरूलाई त थला पारिदिन्छु भनिसक्यो, अब धेरै नबोल्नुहोस्, तपाईँहरू त डराउनु भयो होला, बोल्न सक्नुहुन्न होला। प्रधानमन्त्रीका विरुद्ध बोल्ने तपाईँहरूसँग हुती छ, अब क्षमता छ, उचाल्यो होइन। प्रधानमन्त्रीका विरुद्ध किन नबोल्ने? बोल्न सकिन्छ, आवश्यक पऱ्यो भने बोल्ने। यति भन्दा पनि आवश्यक परेन, तपाईँहरूलाई त यस्तो भनिसक्यो उस्तो भनिसक्यो। मैले त भनेको थिएँ केही केही बुद्धिजीवी जो जनताका विरुद्ध, जनताका हितका विरुद्ध यो परिवर्तनलाई अस्वीकार गरेर भ्रमपूर्ण ढङ्गले र सभ्यताका सीमाहरू नाघेर जे गरिरहेका छन् त्यस्ता बुद्धिजीवी कोही कोही, कुनै कुनै, कोही कोही पनि होइन, कुनै कुनै बुद्धिजीवी, सबै बुद्धिजीवी त भनेको थिएन। हामी बुद्धिका विरोधी होइनौँ, सबै बुद्धिजीवीका विरोधी त होइनौँ। र कसैसँग कुनै विषयको केही सर्टिफिकेट छ भन्दैमा जनताले बलिदानबाट ल्याएको परिवर्तनलाई अस्वीकार गरेर देशलाई पछाडि फर्काउने षड्यन्त्रपूर्ण प्रयास कसैले गर्छ भने त्यसलाई समर्थन पनि गर्न सकिन्न भन्ने कुरा हो। खैर, अब हामी यी कुराहरूलाई देखिरहेका छौँ र यस अभ्यासमा देखिरहेका छौँ। यस अभ्यासको बिचमा साथीहरू जसरी अगाडि बढ्नुभएको छ, एउटा चलाएको थियो यो एकीकरण हुँदैन भनेर, एकीकरण भयो। जेठ 3 गतेभन्दा अगाडि यहाँहरूलाई थाहा छ एकीकरण हुँदै हुँदैन भनेर धेरै ठोकुवा गर्दै हिँडेका थिए। हामी तयारी गरिरहेका थियौँ भित्रभित्र, कति बेर हुन्छ भन्ने बताएका थिएनौँ हामीले। खेलिराखेका थिए, आश पलाइराखेका थियो। प्रतिक्रियावादी आशाका टुसाहरू यत्र यत्र पलाएका थिए लामा लामा।
एकता डिक्लेयर गरेको पहिले त हामीले चुनावी तालमेल डिक्लेयर गर्दैखेरि मोर्चा पर्या देख्नु होला, कति मोर्चा एकता हुँदाखेरि आशाका टुसा सबै खतम भए। एकताको प्रक्रिया अगाडि बढेन, बढ्छ प्रक्रिया, यो सजिलो कुरा होइन। दुईटा हामी आजदेखि होइन, लामो समयदेखि फरक फरक धारमा रहेर आएका पार्टीहरू र फरक फरक शैली, इतिहास, व्यवहार अनेक कुराहरूमा भिन्नता भएर आएकाहरू एकताको प्रक्रियामा त्यही पनि हामीलाई एकैचोटि हामीले थुप्रो काम गर्नु पर्यो। सामाजिक सङ्क्रमणको अवस्था छ, संविधान कार्यान्वयनको अवस्था छ, सामान्य अवस्थामा सरकार चलाउन पाएको होइन हामीले। हामीले त मुख्यमन्त्रीको घर पनि बनाउनु छ, मुख्यमन्त्रीको निवास पनि, सभा पनि, सभास्थल पनि बनाउनु छ, मन्त्री क्वार्टर पनि बनाउनु छ, प्रदेश कहाँनिर गर्ने, प्रदेश सभा गर्ने ठाउँ पनि बनाउनु छ, मन्त्रालयहरू, कार्यालयहरू कुन कानुनले चलाउने, कानुन पनि छैन, कानुन पनि बनाउनु पर्नेछ। यो सबैका बिचमा हामी एकैचोटि कर्मचारी को कहाँ खटाउने त्यो पनि यसै बिचमा गर्नु छ। त्यो कुनै ख्यालख्याल कुरा थिएन। यसै बिचमा हामीले यी सबै कामहरू गर्नुपर्ने थियो। त्यसकारण अलिकति समय लाग्यो। हाम्रा आन्तरिक छलफलहरू, हाम्रा सरकारी कामहरू, हाम्रा पार्टी कामहरू चलिरहेको आफ्ना आफ्ना सङ्गठनहरूलाई कसरी लाने भन्ने कुरा, यो सबै गर्दा अलिकति समय लाग्यो। जे होस्, यहाँहरूले बडो सफलताका साथ, सहमतिका साथ, सर्वसम्मतिका साथ, एकरूपताका साथ जो एकता गर्नुभएको छ यो बहुतै राम्रो छ। अब आगामी दिनमा यस एकताबाट नेपालमा कानुनी क्षेत्रमा, अघि कमरेड प्रचण्डले अलिकति भन्नुभयो, कानुनी क्षेत्रमा नेपालमा यहाँहरूले वर्चस्व कायम गर्नुपर्छ, सफलता कायम गर्नुपर्छ र नेपालको कानुनी क्षेत्रलाई नेतृत्व प्रदान गर्नुपर्छ। कसरी कानुनी क्षेत्र अगाडि बढ्नुपर्छ भन्ने कुरा र कानुन व्यवसायीहरूलाई अलमलबाट मुक्त गर्नुपर्छ। अझै पनि अलमलमा भएको देखिन्छ। बारका इलेक्सन हेरौँ, अचम्म लाग्छ परिणाम हेर्दा, त्यस्तो हुनु हुँदैन। अर्को म यहाँहरूलाई भन्न चाहन्छु, एउटा प्रवृत्ति छ, अलिक व्याप्त छ, त्यो प्रवृत्ति वामपन्थी प्रवृत्ति होइन। मन पऱ्यो भने ठिक छ, मन परेन भने ठिक छैन, यस प्रकारको प्रवृत्ति। यस्तो कुराहरू हाम्रा महान उद्देश्यका अगाडि मन पर्छ कि पर्दैन, ठिक लाग्छ कि लाग्दैन, यी कुराहरू एकदम गौण हुन्। हाम्रा महान उद्देश्य र महान आन्दोलनका अगाडि उम्मेदवार मनपर्छ कि पर्दैन, निर्णय मनपर्छ कि पर्दैन जस्ता कुराहरूमा अल्झिनु हुँदैन। ती माइनर कुरा हुन्, ती गौण कुरा हुन् र हाम्रा उद्देश्यहरू महान हुन्। ती महान उद्देश्यलाई धक्का पर्छ। त्यसकारण यस्ता कुराहरूमा फराकिलोपन, अनुशासित र सामूहिक र संस्थागत निर्णयलाई समातेर जानु पर्ने हुन्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस ढङ्गले सफलताका साथ अगाडि जानुहोस्। अब इन्जिनियरिङ एसोसिएसनले राम्रै गरेको छ, परिणाम आइरहेको छ। यद्यपि जस्तो खालको इन्जिनियरिङ क्षेत्रमा हाम्रो विगतमा स्थिति हो त्यसलाई हेर्दा परिणाम अहिलेसम्म आएको परिणामलाई नराम्रो भन्न मिल्दैन र अहिलेसम्म देखिएको प्रवृत्तिलाई पनि नराम्रो भन्न मिल्दैन। तर म त्यसबाट सन्तुष्ट छैन। अहिलेको अवस्थामा हामीले स्विप आउट गर्नुपर्छ। अहिलेको अवस्थामा हामीले अत्यधिक मात्रै होइन, खर्लपै सफलता हासिल गर्नुपर्छ। त्यो भइरहेको छैन। अब यहाँहरूले त्यो सफलता हासिल गर्नुहोस् भन्ने मेरो चाहिँ शुभकामना छ। पार्टीकै तर्फबाट म यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। यहाँहरूले गर्नुभएका सिफारिस, यस प्रतिवेदनमा आएका सिफारिसहरू हामी अध्यक्षहरूले अहिले नै पनि अलिकति हेऱ्यौँ, अहिले यसमा केही भनिरहनु परेन। यी सिफारिसहरू समेतलाई पनि ध्यानमा राखिनेछ र अरू कुराहरू फेरि हामी पछि गर्नेछौँ। मैले अघि नै भने, मेरा मित्रहरू यहाँ छटपटाइरहनु भएको छ, हतार भइरहेछ उहाँहरूलाई, अर्को ठाउँमा फेरि कार्यक्रममा साथीहरू पर्खिरहनु भएको छ, बाटाको म्याद लाग्छ। त्यसकारण तपाईँहरूलाई थाहा छ नि बाटाको म्याद, त्यो कानुनी भाषामा बाटाको म्याद अति महत्त्वपूर्ण छ। त्यसकारण यो बाटाको म्याद समेत राखेर अब कार्यक्रमलाई धेरै अगाडि बढाउन सकिने अवस्था पनि छैन। म फेरि एकपल्ट यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।